The beginning of the Nepali cricket team. 20औँ शताब्दीमा पहिलो पटक नेपालमा क्रिकेट खेल आउँछ, त्यो पनि राणाकालमा। सन् 1946मा the Cricket Association of Nepal क्यानको स्थापना हुन्छ। क्यान सन् 1996मा आइसिसीको एसोसिएटेड मेम्बर बन्छ। आइसिसीको मेम्बर भइसकेपछि नेपाली क्रिकेट टिमले कुनै सानातिना देशहरूसँग म्याच खेल्छ। केही म्याचमा राम्रो पर्फर्मेन्स दिन्छ भने केही म्याचमा नराम्रो पर्फर्मेन्स दिन्छ। नेपाली क्रिकेट टिमले खासै विश्व प्रसिद्ध हुने गरी पर्फर्मेन्स दिएको थिएन। साल आउँछ सन् 2008 मे 25, नेपालले मोजाम्बिक नामक देश विरुद्ध एक ओडिआई म्याच खेल्छ। त्यस म्याचबाट नेपाली क्रिकेट टिम टोटल्ली चेन्ज हुन्छ। त्यो म्याचमा नेपाली क्रिकेट टिमले यस्तो रेकर्ड बनाउँछ जसलाई तोड्न असम्भव छ। आइसिसीको ICC World Cricket League Division V भन्ने टुर्नामेन्टमा नेपाली पेस बलर मेहबुब आलमले एउटा सिङ्गल ओडिआई म्याचमा 10 विकेट लिन्छन्, जो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता हुन्छ। आइसिसीले आफैले यस रेकर्डलाई तोड्न असम्भव छ भनेर भन्छ। यो म्याचपछि नेपाली क्रिकेट टिम विश्व प्रसिद्ध हुन्छ। अन्य ठुला ठुला क्रिकेट टिमहरूले पनि नेपाली क्रिकेट टिमलाई महत्त्व दिन थाल्छन्। फेरि साल आउँछ सन् 2014। एक यस्तो साल जो नेपाली क्रिकेट टिमको पहिलो ठुलो कदम थियो। यस सालमा नेपालले पहिलो T20 world cup खेल्न गइरहेको थियो। पारस खड्काले नेपाली क्रिकेट टिमलाई लिड गरिरहेका थिए। नेपाली क्रिकेट टिम पारस खड्काको कप्तानीमा बलियो देखिरहेको थियो। ब्याटिङ, बलिङ, फिल्डिङ सबै ठिक थियो, तर मेन प्रब्लम थियो नेपाली क्रिकेट टिमको स्यालेरी। हजुरहरू आफै सोच्नु, एउटा क्रिकेट टिमको मिनिमम स्यालेरी कति नै होला र? 10,000, 5,000। तर नेपाली क्रिकेट टिमको एउटा प्लेयरको, एउटा सिङ्गल प्लेयरको मन्थली स्यालेरी थियो 20 रुपियाँ। हो, लिटरली 20 रुपियाँ। 20 रुपियाँमा तिनीहरूले T20 world cup खेलिदिए। एउटा बच्चालाई नास्ता खान पनि 50 रुपियाँ लाग्छ भने उनीहरूले 20 रुपियाँमा पुरा T20 world cup खेलिदिए, जो स्वयं पारस खड्काले आफ्नो मुखबाट भनेका हुन्। उनले एउटा इन्टरभ्यूमा सबै कुरा डिटेलमा भनेका छन्। अब हजुरहरूले नेपाली क्रिकेट टिमको पार्ट 3को वेट गर्नुहोस्। मैले अर्को भिडियोमा नेपाली क्रिकेट टिमले 2014को T20 world कपमा दिएको पर्फर्मेन्सको बारेमा व्याख्या गर्नेछु। जानुभन्दा पहिला कमेन्ट सेक्सनमा नेपाली क्रिकेट टिमले 2014को T20 world कपमा कतिवटा म्याच जित्यो त्यो भनिदिनु होला। हजुरको क्रिकेटको नलेज हेर्छु म। र जानुभन्दा पहिला मलाई लाइक गरेर, सेयर गरेर, सब्सक्राइब गरेर मलाई सपोर्ट देखाउनुहोस्। हस् त, धन्यवाद।